नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई दिने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। आज विशेष गरेर मैले सेक्टरको एनालाइसिस गर्दैछु। जस्तै कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि नेप्से घटिरहँदा पनि कुनै सेक्टरहरू बढ्ने र नेप्से बढिरहँदा पनि कुनै सेक्टरहरू घट्ने हुन्छ, हैन। त्यसकारणले हामीले यो डाउन ट्रेन्ड मार्केटमा, बुल मार्केटमा त ओभरअल्ली धेरै नै सबै स्टकहरू सबै सेक्टरहरू बढ्ने चान्सेस हुन्छ। तर अहिलेको जस्तो डाउन ट्रेन्ड मार्केटमा, साइडवेज मार्केटमा के हुन्छ भन्दाखेरि सेक्टरहरू चल्ने हुन्छ। त्यसकारणले गर्दा अब कुन चाहिँ सेक्टरमा राम्रो खालको मुभ आउला, नेप्से घटे पनि बढ्न सक्ने सेक्टर कुन चाहिँ सेक्टरमा अलिकति बढी पोटेन्सियल देखिएला, त्यसको बारेमा टेक्निकल रूपमा के देखिन्छ त्यो कुराहरू आजको भिडियोमा हामी गर्नेछौँ। अन्तिमसम्म तपाईँहरू रहनुहोला है। र तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई त म गर्ने नै छु। तपाईँहरूको पनि कुनै कमेन्ट छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। जस्तो अहिले हेर्नुहुन्छ भने नेप्सेमा अहिले विकली बेसिसमा छु म। विकली बेसिसमा हेर्नुहुन्छ भने अहिले लगभग अब मार्केटले अहिले एउटा चाहिँ लगभग अब एकदम स्ट्रङ सपोर्ट भनेको त लगभग 2480 देखि 2500 को सपोर्ट हो। लगभग यहाँबाट माथि जान खोजिराखेको थियो हैन। अब यहाँबाट माथि जान खोजिरहँदा मार्केटमा केही फेरि सेलिङ देखिएको छ हैन। अलिकति विकली बेसिसमा हेर्दा पनि मार्केट के देखियो त भन्दाखेरि अलिकति साइडवेज प्याटर्न चाहिँ देखियो। अब आरएसआई हेर्नुहुन्छ भने विकलीमा पनि 40-42 रेन्जमा छ, जस्तै डेली बेसिसमा जस्तै आरएसआई पनि 40को रेन्जमा चाहिँ देखिन्छ। अब यो भन्दा महत्त्वपूर्ण कुरा हाम्रो सेक्टरको एनालाइसिस चाहिँ हामी गर्छौँ डेली बेसिसमा। तपाईँको कुन चाहिँ सेक्टरमा चाहिँ राम्रो पोटेन्सियल छ सबै सेक्टरहरूको चाहिँ एनालाइसिस गर्छौँ है। अब सुरुमा पहिला हामी ब्याङ्किङ इन्डेक्सको एकचोटि हेरौँ, ब्याङ्किङले के भनिरहेछ, ब्याङ्किङ सेक्टरको एकचोटि हेरौँ है त। अब ब्याङ्किङमा पनि हेर्नुहुन्छ भने लोवर हाई र लोवर लोकै श्रृङ्खला देखिरहेछ। यहाँबाटै तपाईँले ओभरअल यसको मेजर ट्रेन्ड हेर्नुहुन्छ भने लो बनायो हैन, हाई बनायो, लो बनायो, हाई बनायो, फेरि लो बनायो हैन, हाई बनायो। अहिले यो लोलाई पनि ब्रेक गर्न खोजेको छ तर गरिसकेको चाहिँ छैन है। अब यो लोलाई ब्रेक गरेर फर्दर तल आउँछ भने चाहिँ यसमा अलिकति सेन्टिमेन्ट चाहिँ त्यति राम्रो देखिँदैन। अहिले ओभरअलमा हेर्दाखेरि तपाईँको नेप्सेमा पोजिटिभ हुने बेलामा पनि यसमा त्यति पोजिटिभ चाहिँ ब्याङ्किङमा हुन सकेन। जस्तो तपाईँले अहिले ब्याङ्किङ पोजिटिभ नहुनुमा अर्को रिजन के पनि छ भन्दाखेरि अहिले रिपोर्टहरू फर्स्ट क्वार्टर रिपोर्टहरू कतिपय ब्याङ्क वित्तीय संस्थाहरूको फर्स्ट क्वार्टर रिपोर्टहरू आइसकेको छ। त्यो अनुसार पनि अहिले हेर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि ब्याङ्किङको चाहिँ खासै राम्रो देखिएन। त्यो कारणले गर्दा पनि ब्याङ्किङमा अहिले तत्कालै ठुलो खालको मुभलाई एक्सपेक्ट गर्नलाई, आशा गर्नलाई अलि गाह्रै देखिएको छ। अब इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने पनि तपाईँले 20, 50, 200 दिनको यामे भन्दा तल छ हैन। अनि त्यस पछाडि तपाईँको अहिले सपोर्ट हेर्नुहुन्छ भने पनि पीको लेभलभन्दा तल छ, ठ्याक्कै सपोर्ट लेभलमा छ। अब यो सपोर्टमा आइसकेपछि केही पुलब्याक त दिएला। अब यो दिएको पुलब्याकलाई तपाईँले एउटा किन्ने अवसरको रूपमा लिने हो भने अबको सेलिङ टार्गेट ब्याङ्किङ इन्डेक्सको टार्गेट भनेको 1380 को चाहिँ इन्डेक्स टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है। अब त्यस्तै अर्को सेक्टर हेरौँ, फाइनेन्सलाई हेरौँ है। अर्को सेक्टर छ फाइनेन्स। अब फाइनेन्समा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा ओभरअल मुभ चाहिँ त्यति पोजिटिभ चाहिँ देखिएको छैन है। अब एउटा सम्भावना भनेको यसले यो सपोर्ट एरियाबाट अहिले 2263 को रेन्जमा छ, यो सपोर्टबाट यो फेरि 20 दिनको यामेको सपोर्ट पनि हो, यो सपोर्टबाट फर्क्यो भने अबको रेजिस्टेन्स भनेको 2390 र त्यस पछाडिको टार्गेट भनेको लगभग तपाईँले 2480 तिरको टार्गेट चाहिँ राख्न सकिन्छ फाइनेन्समा हैन। तर अझै पनि फाइनेन्सले पनि त्यस्तो खालको एकदमै एग्रेसिभ मुभ चाहिँ देखाएको अवस्था छैन। अब तपाईँले के छ त भन्दाखेरि यसमा बाइङ सेलिङ भए पनि रिटेलरहरूको मात्रै बाइङ सेलिङ देखिन्छ, अलि स्मार्ट मनी प्लेयरहरूको बाइङ चाहिँ त्यति धेरै चाहिँ देखिएको छैन। त्यस कारणले गर्दा यसलाई पनि अहिलेलाई पर्ख र हेरेकै अवस्थामा राख्दा राम्रो होला है। र अर्को त्यस पछाडि डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। ल, डेभलपमेन्ट ब्याङ्कलाई पनि हेरौँ, डेभलपमेन्ट ब्याङ्क है। ल हेर्नुहोस्, अब सरी डेभलपमेन्ट ब्याङ्क भनेको देव ब्याङ्क, विकास ब्याङ्क भएछ पहिलाको। अब डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अहिले कतिमा छ? 5264 को रेन्जमा छ। यो पनि सपोर्ट एरियामा आएको छ। त्यस कारणले आगामी हप्ता यो धेरै नै प्रायः जसो धेरै सेक्टरहरू अहिले सपोर्ट एरियामा आएको कारणले गर्दा त्यहाँबाट एउटा पुलब्याक दिने चान्स चाहिँ देखिन्छ है, देखिन्छ। त्यही भएर ओभरअल नेप्से पनि अबको हप्ता चाहिँ अलिकति पोजिटिभ हुन्छ कि भन्ने एउटा सम्भावना चाहिँ देखिन्छ। किन भन्दाखेरि जस्तो अघि तपाईँले हेर्नुभयो, ब्याङ्किङ हेर्नुभयो, फाइनेन्स हेर्नुभयो, डेभलपमेन्ट ब्याङ्क हेर्नुभयो, यिनीहरूले पनि ओभरअल मेजर ट्रेन्ड चाहिँ लोवर हाई र लोवर लो छ हैन, लोवर हाई लोवर लो नै छ। र फेरि पनि त्यो बनाइराख्दा पनि सपोर्टमा आइसकेपछि केही पुल ब्याक चाहिँ दिन सक्छ है। तपाईँहरूले बेच्न आत्तिनु भएको छ भने पुल ब्याकमा बेच्दा चाहिँ राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सपोर्ट एरियाबाट चाहिँ अथवा तपाईँहरूले पनि अब थोरै रिटर्न हैन, 10-15% को रिटर्न निकाल्ने हो भने सपोर्टमा आएर थोरै पुल ब्याकमा चाहिँ तपाईँले बेच्ने हिसाबले चाहिँ तपाईँले ट्रेडिङ सेटअप चाहिँ बनाउन सक्नुहुन्छ। अब अहिले यसमा पनि हेर्नुहुन्छ भने यहाँबाट मेजर ट्रेन्ड लाइन हेर्नुहुन्छ भने पहिलाको यो ट्रेन्ड लाइनलाई चाहिँ के गरेको थियो, ब्रेकआउट दिएको थियो हैन, अहिले रिटेस्टमा छ है। यहाँनिर चाहिँ तपाईँले हेर्नुहुन्छ भने रिटेस्टमा छ। अब यहीँबाट फर्केर अलिकति माहौल पोजिटिभ हुनलाई चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ भन्दाखेरि अब एटलिस्ट पनि 5388 90 को रेन्ज, 5390 को रेन्जभन्दा माथि यदि सस्टेन हुन्छ भने बल्ल हामी डेभलपमेन्ट ब्याङ्कमा पनि अलिकति सर्ट टर्मको लागि मोमेन्टमको एक्सपेक्ट आशा राख्न सक्छौँ। तर अहिलेलाई चाहिँ यसमा पनि खासै माहौल चाहिँ देखिएको छैन नयाँ किन्नको लागि। तर अब यो सपोर्टमा आएको बेलामा अलिअलि थप्छु, एभरेजिङ गर्छु भनेर हेर्नुहुन्छ भने त्यो पर्सपेक्टिभबाट हेर्दा चाहिँ बेटर नै हुनसक्छ है त। ओके, अब त्यस पछाडि अर्को हेरौँ, तपाईँको होटललाई हेरौँ। होटलमा के देखिन्छ, होटल टुरिज्म सेक्टरलाई हेरौँ है त। अब होटल टुरिज्म सेक्टरमा चाहिँ अलिकति पुलब्याक दिन खोजेको सिचुएसन चाहिँ देखिन्छ। किनभने यो चार्टबाट हेर्नुहुन्छ भने पनि तपाईँको के छ त भन्दाखेरि अब यसले चाहिँ हायर लो लोवर हाई बनाएर अब यहाँबाट हाई बनाएर हायर लो बनाएर अब हायर हाईको श्रृङ्खलातिर जान्छ कि भन्ने सम्भावना देखिएको छ। र अर्को कुरा भनेको 20 दिनको मुभिङ एभरेजभन्दा माथि छ भनेपछि अरू जुन अहिलेसम्म हामीले हेरेको सेक्टरमध्ये होटल सेक्टरमा चाहिँ अलिकति बढी पोटेन्सियल देखियो। जस्तै अरूमा मिडल ब्यान्डभन्दा तल छ, पिभोटभन्दा तल छ, सेन्टिमेन्ट राम्रो छैन। जुन अघि हामीले हेऱ्यौँ हाइड्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरू, सरी अब ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरू हेऱ्यौँ, तिनमा चाहिँ सेन्टिमेन्ट देखिएको छैन। तर होटलमा चाहिँ अलिकति बढी सेन्टिमेन्ट चाहिँ देखिएको छ, अलिकति बढी पोजिटिभ देखिएको छ। किन भन्दाखेरि टेक्निकल रूपमा हेर्दा 20 दिनको एमए भन्दा माथि छ, सपोर्टभन्दा पिभोटको पी भन्दा चाहिँ माथि छ भनेपछि पक्कै पनि यसमा अलिकति राम्रो माहौल चाहिँ देखिन सक्छ। अहिलेसम्म एनालाइसिस गरेको मध्येमा होटल सेक्टर चाहिँ अलिकति बेटर देखिन्छ। र अहिले कतिमा छ, 6320मा छ। अबको टार्गेट भनेको लगभग 6600 6600सम्मको टार्गेट चाहिँ होटल टुरिज्म सेक्टरमा तपाईँले राख्न सक्नुहुन्छ। यो सेक्टरलाई चाहिँ तपाईँले अलिकति सर्ट टर्मको लागि चाहिँ हेर्दा बेटर हुन सक्छ है होटल। अब त्यस पछाडि रह्यो हाइड्रो हेरौँ। अब हाइड्रो पावरलाई हेरौँ है त। अब हाइड्रो पावरमा पनि स्टिल पोजिटिभ नै छ माहौल, यसमा पनि 20 दिनको एमए भन्दा चाहिँ माथि नै छ हैन, 20 दिनको एमए भन्दा चाहिँ माथि छ। लगभग यसले पनि अब एउटा हाई बनाएर यहाँबाट एउटा हाई बनाएर हायर लो फिक्स गरेको हो भने अबको टार्गेट भनेको हायर हाईको अर्थात् 3520सम्मको टार्गेट चाहिँ तपाईँले हाइड्रोमा राख्न सक्नुहुन्छ। र अहिले हाइड्रोमा के छ त भन्दाखेरि दुई तिनवटा कुराले हाइड्रोलाई चाहिँ अलिकति मुभ गरिराखेको छ। जस्तो एउटा quarterly report, first quarter report पनि हाइड्रोहरूको राम्रो इपिएसहरू निकालिरहेछ। अर्को चाहिँ कतिपय राम्रो फन्डामेन्टल हाइड्रोहरूले लाभांश पनि राम्रै घोषणा गरेको छ, त्यसले पनि पोजिटिभ पार्यो। र अर्को कुरा भनेको अहिले त्यही कारणले पनि हुनसक्छ भोल्युमहरू हाइड्रोमा राम्रो छ। ओभरअल नेप्सेमा जति भोल्युम आएको छ नि त्यसको 40-50% भोल्युम त हाइड्रोले मात्रै ल्याएको छ। भनेपछि हाइड्रोमा बेटर सम्भावना चाहिँ हामी सम्भावना हेर्दैछौँ, बेटर सम्भावना चाहिँ हाइड्रो पावरमा तपाईँले देख्न सक्नुहुन्छ। अब कतिपय हाइड्रोहरू त अहिले आइपिओकोबाट लिस्टेड भएका हाइड्रोहरूले सर्किट लेभलमा कारोबार पनि भइरहेछन् र तपाईँले हेर्दाखेरि चाहिँ हाइड्रो अलिकति थोरै फन्डामेन्टल्ली पनि हेरिदिनु भयो भने चाहिँ त्यो अझ राम्रो हुन्छ कि भन्ने सम्भावना देखिन्छ हाइड्रो पावरको केसमा। र त्यस पछाडि दोस्रो नम्बरमा चाहिँ हाइड्रो पावर चाहिँ देख्न सक्नुहुन्छ। अब अर्को इन्भेस्टमेन्ट हेरौँ है।
अब इन्भेस्टमेन्टमा पनि अहिले खासै राम्रो माहौल देखिया छैन, लोवर हाई र लोवर लो नै छ हैन, डाउनवर्डकै सेन्टिमेन्टमा छ। अब यसको सपोर्ट एरिया भनेको ल अहिले 102मा छ, 100को एरिया चाहिँ सपोर्ट एरिया चाहिँ हुनसक्छ। तत्कालमा इन्भेस्टमेन्ट सेक्टरमा अहिले त्यति राम्रो मोमेन्टम चाहिँ देखिएको छैन यसमा है। अब त्यस्तै अर्को सर्ट टर्मको कुरा हामी गरिरहेछौँ भने लाइफ इन्सुरेन्सलाई पनि एकचोटि हेरौँ है त। अब लाइफ इन्सुरेन्समा पनि यसमा चाहिँ अलिकति बरु बेटर देखिन्छ, जस्तो हाइड्रोमा जस्तै यसमा पनि अलिकति बेटर चाहिँ देखिन्छ। यसले पनि लगभग यहाँबाट लोबाट हाई बनाएर हायर लो फिक्स गरेको हो भने यहीँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको अलि माथितिरकै टार्गेट चाहिँ राख्न सकिन्छ। यसमा बरु अलिकति राम्रो सम्भावना चाहिँ देखिन्छ लाइफ इन्सुरेन्समा। यसले 20 दिनको एमए भन्दा चाहिँ एटलिस्ट भए पनि माथि नै छ हैन, पी भन्दा पनि माथि छ भनेपछि लगभग यसमा पनि तेस्रो नम्बरमा तपाईँले हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स सेक्टर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। किनभने यसलाई आन्दोलनहरूले जस्तो नन लाइफलाई अलिकति असर गरे जस्तो लाइफमा त्यस्तो केही पनि छैन, त्यो कारणले गर्दा पनि लाइफ इन्सुरेन्स सेक्टरमा राम्रै सम्भावना चाहिँ देख्न सकिन्छ। तपाईँहरूले सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने लाइफ इन्सुरेन्सलाई पनि हेर्न सक्नुहुन्छ है। अब त्यस पछाडि रह्यो म्यानुफ्याक्चरिङ हेरौँ, म्यानुफ्याक्चरिङलाई हेरौँ है त। अब म्यानुफ्याक्चरिङमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि म्यानुफ्याक्चरिङको कुरा गर्दैछौँ हामी। अब म्यानुफ्याक्चरिङमा पनि अलिकति बेटर चाहिँ देखिन्छ है अरूमा भन्दा, ब्याङ्क वित्तीय संस्थामा भन्दा म्यानुफ्याक्चरिङमा पनि यसमा के छ त पी भन्दा स्टिल माथि नै छ, पीको सपोर्टमा छ र 20 दिनको एमए भन्दा चाहिँ माथि नै छ। यसले पनि लगभग सेन्टिमेन्ट चाहिँ लगभग हाई बनाएर हायर लो बनाएर अब हायर हाईतिर जाने हो कि भन्ने सम्भावना चाहिँ देखिन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि एउटा खालको चाहिँ राम्रै माहौल चाहिँ देखिन्छ है, मेनुको हेर्दा पनि त्यसमा पनि राम्रै देखिन्छ तपाईँले सर्ट टर्मको लागि हो भने। र अर्को रह्यो माइक्रो फाइनेन्स है, माइक्रो फाइनेन्सको पनि हेर्दैछु र त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्नेछु। भिडियोको अन्तिमसम्म रहनुहोला र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला, कमेन्ट चाहिँ गर्दै गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। अहिले घट्दो मार्केटमा धेरैजना साथीहरूले भिडियो हेरिराख्नु भएको छैन, तपाईँहरूले रेगुलर भिडियो हेर्ने बानी बसाल्नुहोस्, धेरै कुराहरू तपाईँहरूलाई थाहा हुन्छ होइन, रेगुलर अपडेटेड पनि तपाईँहरूलाई हुन्छ, त्यो कारणले पनि हामी तपाईँहरूलाई भिडियो मार्फत प्रस्तुत गरिरहेका हुन्छौँ। अब माइक्रो फाइनेन्समा पनि अलिकति सेन्टिमेन्ट मोमेन्टम डाउन देखिएको छ, पी भन्दा पनि तल ल 20 दिनको एमए भन्दा पनि तल छ भनेपछि यसमा पनि अहिले सर्ट टर्ममा चाहिँ अलि माहौल चाहिँ देखिसकेको अवस्था देखिँदैन है। यसमा पनि हेर्दाखेरि लोवर हाई र लोवर लो नै बनाइराखेको अवस्था देखिन्छ। अब त्यस्तै अर्को हेर्नुहुन्छ भने नन लाइफलाई पनि एकचोटि हेरौँ। नन लाइफलाई अब नन लाइफलाई पनि हेर्नुहुन्छ भने यसमा त ओभरअल्ली टेक्निकल रूपमा राम्रो देखिने त कुरै भएन। नन लाइफलाई तपाईँले हेर्नु नै हुन्छ भने अलिकति मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट हेर्दा चाहिँ राम्रो हुन्छ है। सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि हेर्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ। अहिले लगभग फेरि पनि यो सपोर्ट एरियामा अथवा 10,390 को एरियातिर सपोर्ट एरियाको नजिक नजिक चाहिँ आउन खोजिराखेको छ। त्यो कारणले गर्दा तपाईँहरूले सर्ट टर्मको पर्सपेक्टिभबाट भन्दा पनि मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट अलिकति राइट सेयरहरू आउने खालका त्यस्ता हाइडोहरू सरी त्यस्ता नन लाइफहरू कम्पनीहरू तपाईँहरूले हेर्दा राम्रो हुन्छ है। अब अर्को रह्यो अदर सेक्टर हेरौँ है त। अब अदर सेक्टरमा पनि हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अहिले अदर सेक्टरमा पनि ओभरअल ट्रेन्ड के देखियो त त्यति राम्रो देखिएन, पी भन्दा पनि तल र 20 दिनको एमएलाई पनि ब्रेकडाउन गरेको छ भनेपछि यसमा पनि खासै मोमेन्टम चाहिँ राम्रो देखिएको छैन। यसमा पनि अदर सेक्टरलाई पनि त्यति राम्रो मोमेन्टम चाहिँ अहिले देखिएको छैन, जस्तो अहिले मैले एक दुईवटा सेक्टरको नाम लिएँ त्योभन्दा है। र अब ट्रेडिङ त भइहाल्यो, यसमा जम्मा दुईवटा स्टक छ। त्यसकारण तपाईँहरूले बेस्ट अहिले अलिकति टेक्निकल रूपमा राम्रो देखिएको सेक्टरको कुरा गर्नुपर्दा म तपाईँलाई सर्टकटमा कुरा गर्नुपर्दा अघि नै हामीले भनिहाल्यौँ, एउटा होटल टुरिज्म सेक्टरमा पनि राम्रै सेन्टिमेन्ट छ, स्टिल बाँकी नै छ होटलको, हाइडो भइहाल्यो होइन। अनि त्यस पछाडि चाहिँ विशेष गरेर तिनवटा सेक्टर मध्येको लाइफ इन्सुरेन्स सेक्टर चाहिँ तपाईँहरूले विशेष गरेर यो तिनवटा सेक्टरलाई चाहिँ विशेष गरेर तपाईँहरूले आगामी हप्ताको लागि चाहिँ फोकस गर्दा राम्रो हुन सक्छ है। र अब तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई दिन्छु है।
सर माफ गर्नुहोला, फेरि कमेन्ट गरेको छु। यो एसएचएचएल आज 165मा किनेको छु सर, यसलाई जति बाई गरे 2-3 महिनामा 200-400 जति हो, हजुरलाई कस्तो लाग्छ सर, सुझाव दिनुहोला भन्नुभएको छ। अब यस्तो छ, एसएचएचएलमा तपाईँले भन्नुभएको छ। अब एसएचएचएलको फेरि के छ भन्दा यसको राइट सेयर पनि जुन आएको छ त्यो पनि लिस्टेड भयो भने यसमा अलिकति सप्लाई चाहिँ बढ्न सक्छ कि, त्यस कारणले अलिकति सप्लाईको साइड चाहिँ हेभी हुनसक्छ है। र तपाईँले जुन भन्नुभएको छ 240 जाला सर भन्नुभएको छ, अब 240 जानलाई अलिकति टाइम चाहिँ लाग्न सक्छ है, किनभने अब यत्तिकै अवस्थामा त यो बढ्न नसकेको, अब फेरि राइट सेयर पनि थपिँदा अलिकति यसमा सप्लाई बढी आउँछ कि भन्ने सम्भावना चाहिँ देखिन्छ है। ओके, भीमजीले सोध्नु भएको थियो। सुनिल डङ्गोलजीले डिडिबिएल भन्नुभएको छ है। डिडिबिएल हेरौँ है त। अब डिडिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 840 को रेन्जमा छ डिडिबिएल होइन। यसको सपोर्ट एरिया भनेको 830 हो। एकदमै स्ट्रङली सपोर्ट एरिया भनेको के हो त भन्दाखेरि 830को एरिया चाहिँ सपोर्टिभ एरिया हो। अब डिडिबिएल यहाँबाट बढ्यो भने 875सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। त्यस पछाडि अर्को साथीले लेख्नुभएको छ, अनि जिबिएलबिएसको कारोबार कहिलेबाट हुन्छ जानकारी पाउन सकिन्छ सर? जिबिएलबिएसको भन्नुभएको छ है, जिबिएलबिएस। अब यसको कारोबार त तपाईँको अहिले हेर्नुहुन्छ भने रोका नै छ, लगभग असोजको 30 गतेबाट रोका भएको हो। अब ठ्याक्कै यहीलेबाट खुल्छ भन्ने कुरा चाहिँ छैन। यी मर्ज एक्विजिसनमा गएकाहरू सबै कुराहरू रेडी भइसके पछाडि अब कहिलेकाहीँ 1-2 महिनासम्म पनि लाग्न सक्छ। त्यस कारणले ठ्याक्कै यसको टाइमै यति हो भनेर चाहिँ भन्न अलि सकिँदैन है। सर नमस्कार, यो एनआरएमको फन्डामेन्टल कस्तो छ सर, यो कस्तो कम्पनी हो, बाई गर्दा कस्तो हुन्छ 5-6 महिनाको लागि भन्नु। एनआरएम अब यस्तो छ, एनआरएम अहिले फन्डामेन्टल्ली त्यस्तो स्ट्रङ कम्पनी त होइन यो होइन, तपाईँहरूलाई थाहा छ Nepal Republic Media fundamentally strong राम्रो कम्पनी त होइन, तर पनि यसमा बेला बेलामा ट्रेडहरू चल्ने, प्लेयरहरूले अप एन्ड डाउन चाहिँ गराउने भएको कारणले गर्दाखेरि चाहिँ अब यसमा पनि त्यस्तो माहौल चाहिँ आउन सक्छ, तर फन्डामेन्टली त्यस्तो स्ट्रङ कम्पनी चाहिँ होइन यो है। वरुण कतिसम्म जाला भन्नुभएको छ है, वरुण है। वरुणमा अब अहिले अलिकति ट्रेन्ड चाहिँ यसले पनि अब हायर हाई बनाउँछ कि जस्तो छ। अब तत्कालको लागि हेर्नुहुन्छ भने वरुणको टार्गेट भनेको 360 है। फर्स्ट टार्गेट भनेको तपाईँले 360लाई हेर्न सक्नुहुन्छ र त्यसलाई पनि ब्रेक गरेर गयो भने 380तिरको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ वरुणमा है। मनोजजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. Gautam कार्कीजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, डेभलपमेन्ट ब्याङ्क हेरिदिनु भन्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क मैले अघि हेरेँ, डेभलपमेन्ट ब्याङ्कमा खासै राम्रो सेन्टिमेन्ट चाहिँ देखिएको छैन है सर्ट टर्मको पर्सपेक्टिभबाट। एमइएचएल भन्नुभएको छ है। अब एमइएचएलमा पनि अहिले हेर्नुहुन्छ भने खासै राम्रो ट्रेन्ड छैन, लोवर हाई लोवर लो नै बनेको छ होइन, 410को रेन्जमा छ, डाउन ट्रेन्डमा छ। अलिअलि बढेको बेलालाई तपाईँले बेच्ने अवसरको रूपमा लिने हो भने 425-30सम्मको सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. एमइएनको technical analysis गरिदिनु सर, 650को बाई छ भन्नुभएको छ एमइएन है। अब एमइएनले त अब लाभांश पनि राम्रै दिएको छ, तपाईँहरूलाई थाहा छ 20-21% लाभांश छ, अहिले 627को रेन्जमा छ होइन। अब टेक्निकल रूपमा हेर्दा यसको रेजिस्टेन्स एरिया भनेको 650 हो, पहिलो रेजिस्टेन्स अथवा सेलिङ टार्गेट। यसको सपोर्ट एरिया भनेको 620 हो। यदि 620 भन्दा तल आउँछ भने पनि तपाईँहरूले स्टप लसको साइडबाट अथवा चाहिँ प्रफिट छ भने पनि प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ। अब होइन भने यो रेन्जमा चाहिँ तपाईँले वेट गर्दा राम्रो, अथवा होइन भने अलिअलि तपाईँले यस्तो बेलामा लाभांश खाँदा पनि ठिकै हुन्छ है। पिपिएलको भनिदिनु भन्नुभएको छ है, पिपिएल। अब पिपिएलमा पनि अहिले लगभग एउटा राम्रो खालको युटर्न हानिसके पछाडि अहिले अलिकति सेलिङ देखिरहेछ होइन। हुनसक्छ यसले एउटा कप जस्तो प्याटर्न बनाएर होइन, यसलाई एउटा कप मान्यो भने कपको अब ह्यान्डल बनाउँछ कि जस्तो चाहिँ देखिएको छ। अब यहाँबाट यसरी हेर्दाखेरि यदि ह्यान्डल बनाउँछ भने पनि लगभग यस्तो बनाएर लगभग यही रेन्जबाट ब्रेक गरेर माथि जान्छ भने चाहिँ त्यसलाई चाहिँ अझ पोजिटिभ मानौँला होइन। त्यो भयो भने अबको टार्गेट भनेको लगभग 80तिरको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। तर के हुनु पर्यो त भन्दाखेरि यो 340-45 भन्दा तल आउनु भएन, त्योभन्दा माथि नै बस्यो भने चाहिँ राम्रो है। प्योरको के होला सर भन्नुभएको छ है। प्योर इनर्जीको नि एकचोटि हेरौँ है त। अब प्योर इनर्जीमा पनि अहिले चाहिँ साइडवेज छ होइन, 790 रेन्जमा छ, साइडवेजमा छ। अब यहाँबाट बढ्यो भने सर्ट टर्म टार्गेट भनेको तपाईँले 820 र त्यस पछाडिको टार्गेट भनेको अलि माथितिरको 860तिरको राख्न सक्नुहुन्छ। अहिले नयाँ किन्नलाई आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन है। वरुण र टिपिसी भन्नुभएको छ, वरुणको मैले अघि नै बताइसकेँ, टिपिसी हेरौँ है त। अरू साथीहरूले पनि तपाईँहरू हाम्रो अनलाइन क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुकमा तपाईँहरूले फलो गरेर डाइरेक्टली हामीलाई मेसेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी चाहिँ लिन सक्नुहुन्छ है। अब हाम्रो नयाँ क्लास चाहिँ सन्डे बेलुका 8 बजेबाट हाम्रो नयाँ क्लास स्टार्ट हुँदैछ। त्यसमा तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले कमेन्ट चाहिँ गर्नुहोला है, अथवा मेसेज गर्नुहोला। टिपिसीको पनि हेर्नुहुन्छ भने टिपिसीमा पनि अहिले लगभग लगभग एउटा पुल ब्याक दिए पछाडि करेक्सनको फेजमा छ। अब यसरी हेर्दा चाहिँ तपाईँले प्रफिट छ भने एउटा हिसाबले प्रफिट बुकको साइडबाट हेर्दा राम्रो होला है टिपिसीलाई। र अबको टार्गेट भनेको बढेर गयो भने 350तिरको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सञ्जयजीले वाचिङ सर भन्नुभएको छ, thank you so much. Hurja भनिदिनु भन्नुभएको छ है, हुर्जा। अब हुर्जामा पनि हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अहिले 220को रेन्जमा चाहिँ हुर्जा छ। अबको तत्कालको बढेर जाँदा यसको टार्गेट भनेको 236, 35-36को रेन्ज र त्यस पछाडिको रेन्ज भनेको 250सम्मको टार्गेट चाहिँ तपाईँले हुर्जालाई राख्न सक्नुहुन्छ है। एमएचएल भन्नुभएको छ है, एमएचएल। अब एमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग 475को रेन्जमा छ एमएचएल। अब यहाँबाट बढेर जाँदा अबको टार्गेट भनेको कति होला त भन्दाखेरि लगभग तपाईँको 500तिरको सम्मको टार्गेट चाहिँ तपाईँले एमएचएलमा राख्न सक्नुहुन्छ। यसलाई पनि नयाँ किन्नुभन्दा अहिले चाहिँ बढेको बेलालाई एउटा बेच्ने अवसरको रूपमा चाहिँ तपाईँहरूले लिँदा राम्रो हुनसक्छ है। सर एचडिएल 1369को बाई चाहिँ एभरेज गर्दा कस्तो होला भन्नुभयो चाहिँ एकदमै राम्रो हुन्छ एचडी एभरेज गर्दा है। एसएमजेसीको बारेमा भनिदिनु सर भन्नुभएको छ है। एसएमजेसीमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 498को रेन्जमा छ। यसमा पनि डाउन ट्रेन्ड छ, लगभग डबल बटम बनाउन खोजिरहेछ, लगभग 480 यसको सपोर्ट हो। बढेर जाँदा 520सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एनटिसी 900को बाई छ सर, एभरेज गर्दा कस्तो होला भन्नुभएको छ। एनटिसी हुन्छ, यो रेन्जमा तपाईँ लिएर अलिअलि एभरेजिङ गर्दा चाहिँ राम्रै हुन्छ। अहिले कतिमा छ भन्दा 850-56को रेन्जमा छ एनटिसी होइन। यतिको जोनमा तपाईँले लिएर एभरेजिङ गर्दा चाहिँ एनटिसी राम्रै हुन्छ है। ल अरू साथीहरूको पनि म फटाफट कमेन्ट्स गर्दै को रिप्लाई गर्दैछु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट्स गर्न चाहिँ नबिर्सनुहोस् है साथीहरू। युपिसिएल भन्नुभएको छ गङ्गा लिम्बुजीले, युपिसिएल। अब युपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 363को रेन्जमा छ। अब यसको सपोर्ट एरिया भनेको 350 हो होइन, 350 यसको एकदमै राम्रो सपोर्ट एरिया हो। अब यहाँबाट बढेर जान्छ भने पहिलो टार्गेट भनेको 370 र त्यस पछाडिको टार्गेट भनेको 390सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एनपी घिमिरे कतारबाट शिवमको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। शिवमको हेरौँ है त। अब शिवममा पनि हेर्नुहुन्छ भने ट्रेन्ड चाहिँ ठिकै छ, यसको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ टप टर्न ओभरतिरै कारोबार भइराखेको छ र अहिले पनि हेर्नुहुन्छ भने 20 दिनको यामेभन्दा माथि नै छ, भनेपछि यसमा मोमेन्टम चाहिँ छ भन्ने अर्थमा हामीले बुझ्नुपर्छ। र अब यसको तत्कालको टार्गेट भनेको नि तपाईँको 645-50सम्मको टार्गेट चाहिँ सर्ट टर्ममा राख्न सक्नुहुन्छ शिवममा। सुरेन्द्र प्रसाद सुवेदीजीले बिएचएलको भन्नुभएको छ है, बिएचएल।
अब बिएचएलको त अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ, लोवर हाई र लोवर लो नै छ होइन। अब अलिअलि बढेको बेलालाई बेच्ने अवसर बनाउने नि 190 देखि 200 सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। सर नमस्कार, आरएलएफएलको एनालाइसिस भन्नुभएको छ। आरएलएफएल है, आरएलएफएल हेरौँ है त। अब आरएलएफएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 428 को रेन्जमा छ होइन आरएलएफएल। अब तपाईँको यसको नि सपोर्ट एरिया भनेको लगभग 420 यसको सपोर्ट एरिया हो। यहाँबाट केही पोजिटिभ हुन्छ भने यो एरिया चाहिँ सपोर्ट हो र यस पछाडिको टार्गेट भनेको लगभग 475 देखि सेकेन्ड टार्गेट 500 सम्मको टार्गेट चाहिँ थोरै बढ्न लाग्दा हामी हेर्न सक्छौँ। एनआरएनको बोनस खाँदा कस्तो हुन्छ सर भन्नुभएको छ। एनआरएनको बोनस खाँदा राम्रै हुन्छ, राम्रै हुन्छ होइन, बोनस खाँदा राम्रै हुन्छ। तपाईँको राम्रै बोनस दिएको छ एनआरएनले होइन, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले बोनसै खाए पनि राम्रै हुन्छ। सर जिएमएलआईको सेल टार्गेट भन्नुभएको छ है। अब जिएमएलआईको अहिले ओभरअल ट्रेन्डै डाउन ट्रेन्डमा छ, लोवर हाई लोवर लो बनाइराखेको छ होइन। तपाईँले यहाँबाट हेर्नु भयो भने अहिले जिएमएलआईमा तपाईँको कन्टिन्युसली डाउनफलमा छ है, डबल टप बनाएर झरेको कन्टिन्युसली डाउनफलमा छ। अब अलिअलि बढ्छ भने तपाईँले बेच्ने अवसर लिने हो भने अबको टार्गेट भनेको लगभग 1890 देखि 1900 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ अलिकति पोजिटिभ भएको बेलामा है। Thank you sir भन्नुभएको छ रञ्जित खत्रीजीले, thank you so much. BEDC 660 को बाई छ सर भन्नुभएको छ एकजना साथीले, बिइडिसी। अब बिइडिसीमा पनि अहिले तपाईँको राम्रो खालको मुभ देखिएको छ, मार्केट घट्दा पनि बिइडिसी राम्रो बढेर गइरहेछ। अहिले कतिमा छ? लगभग 716 को रेन्जमा पुगेको छ। अब तत्कालको यसको रेजिस्टेन्स एरिया भनेको 730 हो है, फर्स्ट रेजिस्टेन्स एरिया भनेको 730 हो, त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने 790-95 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अर्को साथीले पनि बिएचडिसीको भन्नुभएको रहेछ है, बिएचडिसी। अब बिएचडिसीमा अहिले तत्काललाई हेर्दाखेरि चाहिँ अलिकति डाउन ट्रेन्डमै छ ट्रेन्ड, ओभरअल ट्रेन्ड त्यति राम्रो देखिएको छैन, 482 को रेन्जमा छ, ओभरअल ट्रेन्ड चाहिँ अलि डाउन ट्रेन्डमै देखिएको छ। अब यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने 470 यसको सपोर्ट एरिया हो होइन, त्यहाँबाट पनि तल आयो भने त लगभग 445-50 सम्म चाहिँ यसको बल्ल एउटा रिभर्स गर्न सक्ने सम्भावना स्ट्रङली सपोर्ट एरिया चाहिँ त्यो रेन्जमा हेर्न सकिन्छ है। पिसिबिएल के गर्ने होला सर भन्नुभएको छ एक राज्यले, पिसिबिएल है, पिसिबिएल। अब पिसिबिएलमा अस्ति चाहिँ राम्रै रिकभरी गरे रहेछ होइन। अब यसको पनि अब लाभांशहरू आउने बेला बेला हुन लागेको छ, त्यो कारणले पनि हुनसक्छ। अब यसको अब सर्ट टर्म सेलिङ टार्गेट भनेको त 260 फर्स्ट टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 275तिरको चाहिँ तपाईँले सर्ट टर्म टार्गेट चाहिँ राख्न सक्नुहुन्छ प्राइम कमर्सियल ब्याङ्कलाई है। ओके, एसकेबिबिएल र डिडिबिएल भन्नुभएको छ, एसकेबिबिएल। अब साना किसानको त तपाईँहरूले लाभांश घोषणा भइसकेको छ, तपाईँहरूलाई थाहै छ होइन, लाभांश दिइसकेको छ, लगभग 15% को लाभांश दिएको छ, अहिले 850को रेन्जमा छ होइन। अब यहाँबाट बढेर जान्छ भने अबको टार्गेट एरिया तपाईँले हेर्नुहुन्छ भने बढ्दै जाँदा फर्स्ट टार्गेट भनेको 900 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अरू साथीहरूले पनि तपाईँहरूको कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र सबैजना साथीहरूले भिडियो हेरिरहने साथीहरूले भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। टिबिसिएल उड्न लागेको हो सर भन्नुभएको छ, टिबिसिएल है। अब टिबिसिएल उड्न लागेको त त्यस्तो देखिँदैन होइन टेक्निकल रूपमा, अब अलिअलि तल घटेको बेलालाई अलिअलि पुल ब्याक दिएको मात्र हो। अब तपाईँको यहाँबाट बढ्छ भने अब फर्स्ट टार्गेट भनेको 435 र त्यस पछाडिको टार्गेट भनेको 470तिरको टार्गेट चाहिँ तपाईँले टिबिसिएलमा राख्न सक्नुहुन्छ है।
योगेन्द्र राईजीले भेरी गुड एनालाइसिस छ, रुरुले लास्टमा सर्किट हान्दैछ, दुई पटक भइसक्यो, सेल गर्न मौका परेन, मेरो 730को बाई छ सर, अब कतिसम्म झर्छ होला एनालाइसिस गरिदिनु भन्नुभएको छ रुरु है। रुरुले अब लास्ट सेकेन्डमै सर्किट हानेको छ दुईचोटिसम्म, तपाईँले भन्नुभएको पहिला पनि त्यसरी नै हानेको थियो, अहिले पनि त्यसरी नै हानेको छ। तर अहिलेको पालाको सर्किट के छ भन्दाखेरि भोल्युमसहितको सर्किट छ होइन, र पहिलो दिन सर्किट हान्ने पछि चाहिँ घट्ने भएको छ। अब तपाईँको पहिलो दिनै अब सन्डे मार्केट खुल्दा घटेन र योभन्दा माथि है 790 भन्दा माथि नै बस्यो भने चाहिँ त्यो चाहिँ पोजिटिभ हुनसक्छ। धेरै माइनस सर्किट नगइकन यो रेन्जतिर बस्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुनसक्छ रुरुको लागि है। र पहिलो रेजिस्टेन्ट एरिया भनेको त लगभग 830 नै हो यसको होइन, लगभग 830 यसको पहिलो रेजिस्टेन्ट र त्यस पछाडिको 870तिरको टार्गेट चाहिँ हामीले रुरुमा राख्न सक्छौँ र 830तिर चाहिँ केही प्रफिट बुकको साइडबाट पनि हेर्न सकिन्छ है। सर मैले आरएफपिएल 400मा बाई गरेको थिएँ भन्नुभएको छ, आरएफपिएल है, आरएफपिएल। अब आरएफपिएलमा पनि अहिले बिस्तारै केही हायर लो बनाएर माथि फर्किन्छ कि एउटा सम्भावना चाहिँ देखिएको छ होइन। ठ्याक्कै रेजिस्टेन्ट वानबाट सपोर्ट लिएर अब गयो भने चाहिँ कहाँ 390तिरको टार्गेटहरू चाहिँ हामीले हेर्न सक्छौँ है। सास सेल गरेर ब्याङ्किङ लिँदा कस्तो होला सर भन्नु चाहिँ, किन सासलाई किन बेच्नु पऱ्यो र, बरु त भन्दा त लाभांशै खाँदा पनि राम्रो भयो नि होइन, किन बेचिराख्नु चाहिँ खासै पर्ला जस्तो चाहिँ मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ बरु तपाईँहरूले त्यसको बोनसै खाँदा पनि राम्रो हुन्छ। ब्याङ्कमा पनि अहिले तत्कालै नयाँ किनेर बढिहाल्ने धमका भइहाल्ने सेन्टिमेन्ट चाहिँ त्यस्तो देखिएको छैन, त्यो कारणले गर्दा है। ल फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, यो मेरो पर्सनल फेसबुकमा तपाईँहरू यदि क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने यसमा तपाईँहरूले डाइरेक्टली मलाई म्यासेज कल गरेर फलो गरेर डिटेल जानकारी चाहिँ लिन सक्नुहुन्छ। धन्यवाद।